रोजिना सुनार है।
रेजिना सुनार।
ओहो छुन पुगिन है, एकदमै हाइटी थिइन् है यिनी।
सोल्टी निकरे ओए।
ओहो बाबा खतरा है अनुषा ल। ओहो नि बरै, कतै अनुषाले बाजी मार्ने त होइन। यिनको नाम के थियो अरे?
हान फाल्नु नजान्ने रहेछ है रे।
अस्मिता है। अन्जु हमाल, अन्जु हमाल। ओहो नि बरै,
ओहो नि खसो।
फल हुन पुग्यो है ल उहाँको।
केटाको चाहिँ सेकेन्ड भयो,
ओहो नि बरै, के हो तालमेल मिलेन है यति बेला।
हो नि बरै खसो।
खस्यो है खस्यो। रेजिना, रेजिना है रेजिना। ओखो
बहिनीको खुट्टा अलि गम्भीर भए जस्तो छ है।
ल दिव्या पौडेल। ओहो छुन पुगिन है, फल हुन पुग्यो है यिनको पनि। प्रियङ्का, ओहो कटाइन है कटाइन, बल्ल पछि झऱ्यो है ल, पास भएन है ल। अनुषा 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 अनुषा। ओहो
नवजागृत मावि घर चाहिँ पर्वत है। खसो ओए
कटाइन है कटाइन ल
काको स्कुलको रेजिना सुनार है त। कलाकार नै आउँदो रहेछ नि।
को भएको अरे फर्स्टमा?
फर्स्टमा नवजागृत है, केटाको केटीको दुइटै नवजागृत है।
खै हामीलाई थाहा छैन है।
त बहिनीले हान्थिन् के अरे।
पौडेल।
सेकेन्ड भइरह केही केहीमा।
ओ अत्यन्तै राम्रो है ल। ल है ल
तातेको छ है, तातेको छ ल।
नवजोत
ल है ल ल है ल। ओहो नि बरै,
लट्ठी खस्न पुग्यो है।
फल भयो है यो अहिले।
कसले हो जानु?
जनसिद्धको बहिनी आउट भएन।
दिव्या पौडेल। ओहो
बहिनीको चाहिँ लट्ठी खस्न पुग्यो है।
ए भाइ, नबस ल।
है ल। ओहो नि बरै, के भयो,
खसाल्न पुगेन है त।
फल हुन पुग्यो है र रातो झन्डा। नाम भन त नाम।
अस्मिता परियार है।
ओहो अस्मिता परियार, अत्यन्तै राम्रो है ल। कतै अस्मिताले उडाउने त होइन,
जनसिद्ध केमा भयो रे फर्स्ट त केहीमा। ओहो नि बरै लट्ठी
यिनको जमै राम्रो भएन त्यही भएर हो कि।
डाइरेक्ट त्यो खुट्टा न।
छर्के पऱ्यो।
फल हुन पुग्यो है, रातो झन्डा उठ्यो है ल,
भलिबल हुँदैन आज।
रातो झन्डा उठ्यो है यिनको ल,
जनसिद्ध ल लास्ट चान्स नि आउट भयो है अब चाहिँ है।
फल हुन पुग्यो है ल।
लास्ट वान ल है ल है हेरौँ ल है।
ल है ल। ओहो
ल सकियो लास्ट चान्स पनि। प्रियङ्का पौडेल है ल उडिन त,
ओहो
उड्न त उडिन तर ओहो नि बरै
हाना बहिनी, हाना सके।
ओहो नि
यति मिस्टेकले है। बिग फ्यान एल्सा दिदीको अरे धन्यवाद। म पनि है रे धन्यवाद दिदी। लाइभ इन नगर्नु।
ल। नवजागृति माविको अस्मिता बहिनीले यो हाइ जम्प प्रतियोगितामा उहाँ प्रथम हुनुभएको छ। सर्वप्रथम हार्दिक बधाई छ। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? कस्तो भइरहेछ हजुरको खेलहरू?
एकदम रमाइलो भइरहेछ,
अनि हजुर प्रथम हुन पाउँदाखेरि कतिको खुसी लागिरहेको छ? हजुरको स्कुललाई जिताउनु भएको छ, हजुर प्रथम हुनुभएको छ,
धेरै नै खुसी लाग्यो, धेरै नै। अहिलेसम्मको गोल्ड हामी नै हो, अहिलेसम्मको खेलको गोल्ड हामी नै हो।
धेरै खुसी हजुर। अनि आजसम्म कतिवटा स्वर्ण जित्नुभयो अरे हजुरले?
मैले 24वटा 9 क्लासबाट,
24वटा, 9 क्लासबाट। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 12मा।
12मा। अनि हजुरको प्यारेन्ट्स यानि कि बाबाआमाले होइन हजुरलाई यो खेलप्रति निकै लगाव छ, हजुरको धेरै ठाउँमा जित्नु भएको छ, के बाबा मम्मी पनि खुसी हुनुहुन्छ?
एकदम खुसी हुनुहुन्छ
के भन्न चाहनुहुन्छ बाबा मम्मीलाई?
मम्मी बाबालाई। हामीलाई खेल्नको लागि धेरै सहयोग सपोर्ट गरेकोमा धन्यवाद भन्न चाहन्छु मम्मीहरूलाई।
अनि भलिबल खेलको लागि के छ हजुरको? खेल्नुहुन्छ?
त्यति हो।
कतिको मनपर्छ भलिबल?
धेरै मनपर्छ।
ल यहाँलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। Okay, thank you so much. ल बेस्ट अफ लक, अरू खेलहरू पनि जित्नु होला भन्दै अहिलेलाई बाई बाई। ल ओके, thank you. ल है त लङ जम्प प्रतियोगिता हुँदैछ है।
साथ दिँदै अगाडि बढ्नुभयो भने भैया दिदीबहिनीहरू सबैजनाको यहाँ विद्यार्थी खेल्ने खेलाडी साथीहरू सबैको भावना बुझेर बोलाउन आज बेलुका अझै यसको कार्यक्रमलाई भव्य बनाउँदै जानेछ। तसर्थ सबैले राम्रोसँग थाहा दिनको लागि म हार्दिक अनुरोध गर्दै यहाँ सबैलाई विशेष सफलताको शुभकामना निर्द्वन्द्व भएर ढुक्क भएर बाटोमा आजभन्दा 16 वर्ष अगाडि 9 महिना अगाडि माटो बेच्दाखेरि गरेर माइक समाएर बोल्ने थिएँ। सबैभन्दा ठुलो कुरा भनेको आफ्नो मनोबल, आत्मबल र ढुक्क र दृढता मनमाथि सङ्कल्प गर्नुभयो म बोल्न सक्छु भन्ने लाग्यो, म गाउन सक्छु, म नाच्न सक्छु, म खेल्न सक्छु भन्ने
नमस्ते नमस्ते। लङ जम्प प्रतियोगिता। ल यो लङ जम्प प्रतियोगिता।